यो कार्यक्रम पार्टीको विरुद्धको कार्यक्रम हो। मलाई नेताहरूले पनि, पार्टीका नेताहरूले नि धेरैले फोन गर्नुभयो, भेटेर नि सोध्नुभयो, धेरैले कार्यक्रम स्थगित गर्नुपर्छ पनि भन्नुभयो।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
मलाई यो कार्यक्रम सुरु हुनुभन्दा पहिला धेरै पत्रकार साथीहरूले नि सोध्नुभयो, यो कार्यक्रम पार्टीको विरुद्धको कार्यक्रम हो भन्नुभयो। मलाई नेताहरूले पनि, पार्टीका नेताहरूले नि धेरैले फोन गर्नुभयो, भेटेर नि सोध्नुभयो, धेरैले कार्यक्रम स्थगित गर्नुपर्छ पनि भन्नुभयो। यो कार्यक्रम कसको कार्यक्रम हो भन्नुभयो। अनि मैले भने यहाँ ब्यानरमा नि छ, सरकारी अराजकता, प्रतिपक्षको मौनता र युवा विद्यार्थीको भूमिकाको कार्यक्रम हो। त्यही भएर कसैले भनेर नि यो कार्यक्रम स्थगित हुँदैन। यो कसैको विरुद्धको कार्यक्रम पनि होइन र कसैलाई टार्गेट गरेको कार्यक्रम पनि होइन। यो जनताको पक्षमा वकालत गर्ने कार्यक्रम हो। नेपाल विद्यार्थी संघ जबसम्म हाम्रो कलम र मसाल अङ्कित झन्डा फरफराउँछ, जबसम्म चार तारा झन्डा सगरमाथामा फरफराउँछ, तबसम्म जनताको पक्षमा वकालत सधैँभरि गरिरहन्छ। वकालत गरुन्जेल यस्तो कार्यक्रम कहिले रोकिँदैन भन्ने मैले। साथीहरू, यहाँ नेपाल विद्यार्थी संघको भर्खरै निवर्तमान भएको हिसाबले म नेपाल विद्यार्थी संघको कुरा गरेर आफ्नो कार्यक्रम सुरु गर्न चाहन्छु। नेपाल विद्यार्थी संघ विघटन गरियो। विघटन गर्नु ठिक थियो कि बेठिक थियो? नेताहरूले ठिक थियो भने नेताहरूका हुक्के बैठकेहरूले ठिक छ, अधिवेशन गर्नै सकेन यहाँ उहाँ भने, त्यसो भए स्थानीय निकायको निर्वाचनमा प्रदेशमा संघमा काङ्ग्रेसले जित्न सकेन, के काङ्ग्रेस अब विघटन गर्ने? नेतृत्व अब विघटन गर्ने? अस्ति भर्खर महासमितिको बैठकमा निर्णय गरेको कुरा केन्द्रीय समितिले त्यो कुरा अनुमोदन गरेन। अब के केन्द्रीय समिति विघटन गर्ने? के हो कुरा? कुरा आफैतिर चोरी औँला देखाउँदै गर्दा सबैले आफूतिर चोरी औँला देखिन्छ भन्ने कुरा स्मरण गर्नु पर्यो। नेपाल विद्यार्थी संघ विघटन गर्नुको कारण चाहियो, किन विघटन गरियो? हामीले वैशाख 6 मा अधिवेशन गर्छौँ भनेका थियौँ। हतार हतार सबै गरेर सबै लागेर नेपाल विद्यार्थी संघको विघटन गरियो। हामीले केन्द्रीय समितिमा सुनेको थियौँ सञ्चार माध्यमबाट, पार्टीका नेताबाट, रामचन्द्र दाईले प्रस्ताव गर्नुभयो रे, शेरबहादुर दाईले विघटन गर्नुभयो रे। विघटन के का लागि गरेको? हाम्रो प्रश्न शेरबहादुर दाईलाई नै हो, हाम्रो प्रश्न रामचन्द्र दाईलाई नै हो। नेपाल विद्यार्थी संघ विघटन गरेर के गर्न खोजियो? नेपाल विद्यार्थी संघ कहाँ लान खोजिँदैछ? नेपाल विद्यार्थी संघको चुरो कुरा यदि म यही मञ्चबाट भन्न चाहन्छु, नेपाल विद्यार्थी संघ 32 मुनि आएन भने कोही दाईको नाउँमा, कोही भाउजूको नाउँमा, कोही दिदीको नाउँमा कमिटी आयो भने त्यहीको हप्ता दिनभित्र वाल्मीकि क्याम्पसबाट विधान संरक्षणको लागि अर्को कमिटी बन्छ। हामी खबरदारी गर्न चाहन्छौँ, हामी चेतावनी दिन चाहन्छौँ। आदरणीय विद्यार्थी साथीहरू, यो हाम्रो आन्तरिक लोकतन्त्रको लडाइँ हो। बीपी कोइरालाले भन्नुभएको छ, प्रजातन्त्र स्थापनापछि सुकिला मुकिलाहरूको हाबी हुन्छ, इमान्दार कार्य गाडी चढ्ने, तस्कर गर्ने, माफिया गर्ने, पैसाको चलखेल गर्नेहरूले पार्टी कब्जा गर्नेछन्। इमान्दार कार्यकर्ता लड्नुपर्छ, लड्न अलिक कठिनाइ हुन्छ, तर आन्तरिक लोकतन्त्रको लडाइँ नयाँ पुस्ताले लड्नै पर्छ भन्नुभएको छ। मलाई गर्व लागेको छ। हिजो पञ्चायत विरुद्धको लडाइँ हामीले देखेको, बुवा आमाहरू टिभी हेर्दै गर्दा, रेडियो सुन्दै गर्दा गफ गरेको सुनेको, 62-63 सालको आन्दोलनमा सडकको नेतृत्व गरेको, आज पार्टी सुधार्ने अभियानमा बीपीको पार्टी गणेशमानजीको पार्टी, सुवर्णजीको, किसुनजीको, गिर्जाबाबुको, सुशील दाईको योगदान भएको पार्टी सुधार्ने जिम्मा फेरि हाम्रो काँधमा आएको देख्दा मलाई गर्व लागेको छ। म तपाईँहरूको बातमा वचनबद्धता जाहेर गर्छु। तपाईँहरूको यही साथ सहयोग हुनु पर्यो। काङ्ग्रेस सुधार्ने नेतृत्व कुन्दन काफ्ले लिन तयार छ। हामी लिन्छौँ काङ्ग्रेस सुधार्ने नेतृत्व, हामीले गर्ने हो काङ्ग्रेस सुधार्ने। हाम्रो उमेर समूहमा बीपी कोइरालाले देशमा हतियार बोकेर युद्ध गरेर गृहमन्त्री भएर प्रधानमन्त्री हुने सपना देख्नु भएको थियो। तपाईँहरू कोही साथीहरू आफूलाई कमजोर नसम्झिनु। तपाईँहरू सबै साथीहरू नेपाल विद्यार्थी सङ्घको अध्यक्ष बन्न, यो देशको मन्त्री बन्न सबै साथीहरू लायक हुनुहुन्छ। तपाईँहरू आफ्नो मम गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा हामी छौँ, विधानको पक्षमा, काङ्ग्रेसको पक्षमा हामी छौँ भन्ने साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। आदरणीय साथीहरू, यो सरकार छ केपी ओलीको, यसले चेनी बेच्छ, बालुवाटारको जग्गा होइन। तपाईँहरू भन्नुहोस्, यसले कुरा गर्छ, कुरा चाहिँ गर्छ केपी ओलीले। एउटा कुरा सत्य हो, कुरा चाहिँ गर्छ यसले, गफ चाहिँ गर्छ, उखान टुक्का नि राम्रै गर्छ, त्यसमा दुई मत छैन। यसले देश बेचिरहेको छ कि जस्तो पनि मलाई लाग्छ। अस्ति नै जित्ने बित्तिकै चाइनातिर हेर्न गयो, यसले चाइनातिर कतै डाँडा काँडा त सम्झौता गरेन। यसले जितेपछि इन्डियातिर गयो, के सीमाको भूभागको बारेमा, सीमा अतिक्रमणको बारेमा, जोम्बे पिल्लरको बारेमा नबोलेको देख्दा यसले देश बेचिरहेको छ भन्ने तपाईँहरूलाई लाग्दैन? यहाँ हामीले नुन पाएनौँ, तेल पाएनौँ, हामीले ग्यास पाएनौँ, त्यतिखेर ठुलो गर्जन गर्यो। रत्न पार्कमा राष्ट्रिय झन्डा गाड्दैमा कम्युनिस्ट हुने भए, सेनाको अगाडिको चोरमा राष्ट्रिय झन्डा गाड्ने बित्तिकै युद्ध लड्ने भए। हरेक सगरमाथा चढ्ने नागरिकले, हरेक युद्धमा रहेका सिपाहीले, हरेक नेपाल विद्यार्थी सङ्घका नागरिक सबैले राष्ट्रिय झन्डा बोकेका छन्, हरेक नेपालीले बोकेका छन्। तर सपना राष्ट्रिय झन्डाको देखाएर राष्ट्र बेच्ने काम वर्तमान सरकारले गरिरहेको छ। सपना देखाउँछ यो सरकार, सपना देखाउँदा रेलको देखाउँछ, पानी जहाजको देखाउँछ, तर काठमाडौँमा मात्र यो महानगरपालिका 2 दिन 1 घन्टा पानी पर्यो भने यहाँ जाम भएर सडकमा गाडी गुड्नलाई पाउँदैन, यहाँ जाम हुन्छ। यहाँ बिहान निक्लिएको सेतो सर्ट लाएर निक्लियो भने, यहाँ सेतो लुगा लाएर निक्लियो भने बेलुका फर्किँदाखेरि लुगा नचिनिने, अनुहार नचिनिने हुन्छ राजधानीमा। यो देशमा सबैतिर विखण्डन छ, स्थानीय तह भ्रष्टाचार युक्त छ। सबै तहमा संसद के भन्छ भने संसद यो सरकार भ्रष्टाचार भयो भन्छ, हामीले भनेको होइन, उसको पार्टीका नेताहरू यो स्थानीय सरकार भ्रष्टाचार भयो भन्छ, यो संसद भ्रष्टाचार भयो भन्छ, उसका मन्त्रीहरू यो देशमा भ्रष्टाचार लिप्त छ भन्छ। हामीले भनेको होइन, यो देशमा विद्या देवी भण्डारी यो देशमा भ्रष्टाचार युक्त छ भन्छ। जनता के भन्छ? विद्या देवी भण्डारी राजा ज्ञानेन्द्र बनाउन खोजेको होइन। यसले हेलिकप्टर चढ्छ, चढ्न पाउनुहुन्न, यसले गाडी चढ्छ हजारौं हजार करोडको, यो चढ्न पाउनुहुन्न भनेर जनता भनिरहेका छन्। त्यही भएर यो सरकार हाम्रो हो कि यो सरकार विदेशीको हो, हामी प्रश्न गर्न चाहन्छौँ। यहाँ निर्मला पन्तको हत्या हुन्छ, यो सरकार बोल्दैन। यहाँ यो देशमा व्याप्त भ्रष्टाचार हुन्छ, यो सरकार बोल्दैन। यो देशमा सीमा मिचिन्छन्, यो सरकार बोल्दैन। तर यो सरकार बोल्छ, एउटा कुरामा बोल्छ, काङ्ग्रेस कहाँ छ भनेर बोल्छ, काङ्ग्रेस भित्तामा टसाइदिन्छु भनेर बोल्छ, र काङ्ग्रेसको दया लाग्छ भनेर बोल्छ, र बोल्छ नेपाली काङ्ग्रेसको प्रमुख प्रतिपक्षी दलका नेता आदरणीय पार्टी सभापति फेरि शेरबहादुर दाई बोल्नुहुन्न। हामीलाई अचम्म लाग्छ। यो देशमा केपी ओलीले सत्ता कब्जा गर्न खोजिरहेको र आदरणीय पार्टी सभापतिले काङ्ग्रेस कब्जा गर्न खोजिरहेको अनुभूति लिएर हो हाम्रो यो विरोध सभा। यो हो तपाईँहरूको उपस्थितिको आवश्यकता। त्यही भएर हामीले तपाईँहरूलाई भनेको यो 77 जिल्लामा हाम्रो अभियान हो। यदि विधि विधान पद्धतिभन्दा बाहिर काङ्ग्रेस चल्छ भने काङ्ग्रेसतिर पनि यो खबरदारी सभा हो। यदि विधि विधान पद्धतिद्वारा नेपाली नागरिकलाई अन्याय गर्छ भने सरकार विरुद्ध पनि यो सरकार विरुद्ध पनि यो खबरदारी सभा हो। हामी यो अहिले कहाँ हो, यतै सभागृहतिर वरपर यहाँ सबै राजनीतिक दलका अहिले सत्ता घटकका एक दुईटा बाहेक सबै विपक्षी दलका राजनीतिक दलको सभा छ रे। म त्यहाँका साथीहरूलाई भन्न चाहन्छु, त्यहाँका नेताहरूलाई भन्न चाहन्छु, कम्युनिस्टको लडाइँ विप्लवको खुट्टा समातेर लड्न सकिँदैन। हरेक विद्यार्थीहरूले, हरेक तरुणहरूले, हरेक लोकतन्त्र प्रेमीहरूको साथमा रहेर लोकतान्त्रिक लडाइँ लड्नुपर्छ। कसैको फेरो समाएर कसैको पैतरणी चढ्ने कोसिस नगरे हुन्छ। अहिले म भन्न चाहन्छु, यहाँ पुरानो बिम्ब राजतन्त्रका बारेमा नि यता कता कुरा गरेको सुनिन्छ। हामीले भनेका थियौँ, दरबार हत्याकाण्डको दोषी पत्ता नलाउने, दरबार हत्याकाण्ड कसरी घट्यो भनेर भन्न नसक्ने, जनताको रगत चुसेर शासन गर्ने, चाहे त्यो विद्यादेवी भण्डारी होस्, चाहे त्यो ज्ञानेन्द्र हो, दिवा सपना नदेखे हुन्छ। यो देशमा हामी जस्ता लाखौं तन्देरीहरू छन्, हामी रगतको खोला बगाउन तयार छौँ। हामी माथि शासन गर्न गणेश मानजीले भनेको जस्तो जनताद्वारा अनुमोदित नभइकन कसैले पनि शासन गर्न सक्दैन। हामी जनताबाट अनुमोदित भएकाहरूलाई नि प्रश्न गरिरहेका छौँ, शासन गर्नको लागि विधान सम्मत विधि सम्मत जनताको पक्षमा गर्नुपर्छ भन्ने कुरा हामीले प्रश्न गरिरहेका छौँ। र युवा साथीहरूलाई, तन्देरी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू घामसँग, पानीसँग, तपाईँहरू हावासँग, धुलोसँग, कमजोरीसँग, गरिबीसँग, भोग विलासमा तपाईँहरू हराउनु भयो भने तपाईँहरूको नेपाल, तपाईँहरूको काङ्ग्रेस, तपाईँहरूको नेविसंघ रहनेवालामा छैन। युवाहरूको गर्जन हुनुपर्छ बाघको जस्तो, तन्देरीहरूको गर्जन हुनुपर्छ। म राम उपाध्यायले भनेको स्मरण गर्न चाहन्छु। राम उपाध्यायले साथीहरू गोली लाग्छ मर्छ नजा भनेर टिमुरबोटे काण्डमा भन्दा बीपी कोइरालाले भन्नुभयो, राम तिम्रो आवश्यकता छ, तिमी मर्न नि सक्छौ नजाऊ भन्दा बीपी म मर्नु बाँच्नु गौण कुरा हो, नेपाल र प्रजातन्त्र ठुलो कुरा हो भन्नुभएको छ। काङ्ग्रेस बलियो नभई, लोकतन्त्र बलियो नभई, नेविसंघ बलियो नभई प्रजातन्त्र बलियो हुँदैन। अहिले के काङ्ग्रेस कमजोर भएको छ? हेर्नु त यो देशको विकृति। के आज नेपाल विद्यार्थी संघ थोरै कमजोर भएको बेलामा हेर्नु त विद्यार्थी राजनीतिको विकृति। आज शिक्षामा 29% शुल्क वृद्धि भएको छ। नेपाल विद्यार्थी संघ के 2 महिना भएको थिएन, आज शिक्षा हरेक नेपालीको पहुँचभन्दा बाहिर लान खोजिरहेको छ यो सरकारले। त्यही भएर नेपाल विद्यार्थी संघ बलियो हुनुपर्ने, सक्षम हुनुपर्ने आवश्यकता छ। त्यो कुरा तपाईँ हामी सबैले मनन गर्दै सम्पूर्ण लोकतन्त्र प्रेमी विद्यार्थी साथीहरूलाई म जय नेपालको अभिवादन टक्र्याउँदै हाम्रो आन्दोलनको सुरुवात भयो। यो आन्तरिक लोकतन्त्रसँगै हाम्रो यो आन्तरिक लोकतन्त्र र यो सरकारको विकृति विरुद्धको यो अभियानको शङ्खघोष भएको छ। यो अब 77 जिल्लामा हरेक शैक्षिक संस्थामा जाने कुरा तपाईँहरूको माझमा विश्वास राख्दै र सम्पूर्ण रूपले यो कार्यक्रमको कोअर्डिनेट गर्न हुने र मलाई बोलाउनु हुने आदरणीय नेपाल विद्यार्थी संघका निवर्तमान उपाध्यक्ष रामप्रसाद अधिकारीज्यूलाई धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।